तलको चाहिँ के हो, ग्यास ट्याङ्क जस्तो छ त।
रातो
होइन, समाउने चाहिँ आफूले त यस्तो ग्यास ट्याङ्क देखायो है,
यो भनेको ग्यास ट्याङ्कै जस्तो छ नि। यो पानीमा नडुब्ने, किनभने यो वाटरप्रुफ छ नि, पानीमा झट्याइदियो, अहिले गर्दा पानीमा डुब्दैन।
प्रोपेन ग्यासको। ए अँ, ए सिधै ठाडो भएर जान्छ।
मतलब बस्छ यसरी, यस्तो पानीमा डुब्दैन त्यो।
ए आइसी, ओके। हामीलाई प्रोपेन ग्यासै काम गर्दो रहेछ।
यस्तो
हेर्नु न, घर घरमा बोट छ गाउँको मान्छेको यस्तो इन्जोय हुन्छ बा।
हाम्रो नेपाली दाजुभाइहरूले अमेरिकामा खेती किसानको काम गर्दैछ भन्ने कुरा सुनेपछि खेती किसानको काम कसरी हुँदो रहेछ अमेरिकामा भनेर त्यो हेर्नको लागि दुई चारजना हामीहरू 2 घन्टाको बाटो लाएर यो कोलम्बस, ओहायोको कोलम्बस सिटी जुन चाहिँ छ त्योभन्दा पनि अलिकति परतिर रहेछ यो चाहिँ नि, पटासकला, सायद पटासकला, हाम्रो उच्चारण यस्तै बन्न जान्छ होला मेरो विचारमा। त्यो ठाउँमा आइपुगेका छौँ हामीहरू। यो इँटा काट्ने काम हुँदैछ यहाँ। इँटालाई चडक्क खुकुरीले काटेर मिलाएर
ए उ पानी अलिक
ऐतिहासिक इँटा हो यो,
एकदम हो नि,
होइन? इतिहास बोकेको छ नि यस किसिमको इँटाले चाहिँ।
सही हो नि, यसलाई काट्नुपर्ने छ।
बलियो।
हजुर,
उहिले अहिले पनि त धेरै ठाउँमा माटोको घरहरू बनाएको छ नि त, होइन? बलियो किसिमको हुन्छ नि माटोको घर, न्यानो तातो, होइन?
अनि त्यही भएर चाहिँ अनि टिनको सानो अप्सन त्यही भएर हालियो
यो चाहिँ उहीँ क्याम्पकै स्टल भने
पुरा हो नि, पुरै लिपाइ पो भइरहेको छ त हौ। भयो अहिले
यहाँ साथीहरूले
होइन, यहाँ अनि यहाँ चाहिँ के गर्छ, फर्मा यसरी हालेर यो इँटा?
एउटा सानो कटेरा जस्तो, टहरा जस्तो बनाउने निर्णय गरेर रहेछ र त्यो बनाउँदैछ।
होइन, त्यो इँटा कन्ज्युम गर्नु खोजेको, त्यो खारिदिएको छ माटो होइन, अनि यसलाई चाहिँ
रमाइलो कुरा चाहिँ के छ भने तपाईँको यो जुन
काटेर चट्ट लाइन लेभल
लेभल
इँटा बनाएको छ साथीहरूले, यो चाहिँ यो दुःखको बेलामा जसरी घरको बेरा लगाउनको लागि
काट्नुभन्दा अगाडि, तर यो निकाल्ने बेला पनि भएको निकाल्ने बेला होइन, पानी अहिलेलाई पुगेको छ।
साँच्चैको इँटा पर्याप्त नहुँदाखेरि, अर्थात् साँच्चैकै इँटाको उपलब्धता या चाहिँ खर्च पुर्याउन नसक्दाखेरि मानिसहरूले एउटा आफूले कष्टकर जीवन भोग्दै गर्दाखेरि त्यो इँटा कसरी बनाउने भन्ने एउटा आविष्कार गरेको अवस्था थियो। त्यही अन्तर्गत यो चाहिँ काठको त्यो फ्रेम बनाएर चाहिँ माटो हिलो मुसेर त्यसरी बनाइएको इँटा हो यो।
यतापट्टि फर्मै छ नि,
यसको ठुलो इतिहास छ हामीसँग।
यतापट्टि फर्मै लगाएको छ, फर्मा लगाएर माटो
तपाईँहरूले योभन्दा त यस्तै बनाएको भए हुन्थेन।
होइन बनाएको थियो त्यो।
यो कटेरा जो देख्दै हुनुहुन्छ, यो कटेरामा, कटेरा पनि भनौँ यसलाई, घर पनि भनौँ, एउटा सानो। कहिलेकाहीँ साथीहरू यसो सप्ताहन्तमा आएर यसो चियापानी खाने, यसो केही पकाएर चाहिँ नि नेपाली अगेना बनाएर, पुरानो स्टाइलको अगेना बनाएर यहाँ चाहिँ केही खाना खाने गरी पनि र कहिलेकाहीँ बासै बस्न पनि हुन मिल्ने गरी र मुख्यतया खेतीको काम गरिसकेर यसो थकानको लागि, आरामको लागि चाहिँ नि भनेर बनाइँदै गरेको यो एउटा सानो टहरा, कटेरा, घर जे भने पनि यहाँ बनाइरहेछ हाम्रो साथीहरूले।
यो प्लेट त प्लेट होइन, मात्रै हो,
ठिक छ।
यसले उचाल्न बेला बेला काम गर्दैछ, मान्छे उचालेर यसो माथि काम गर्नुभयो भने अनि
ए
ए अँ, यो
त्यही भएर हजुर।
यो खास गरी भाइहरूलाई कसरी यो खेतीपातीको योजना सोच चाहिँ कसरी आयो भाइहरूलाई?
यो सोच भन्दा पनि भनेको तपाईँको यहाँ वेदजी हुनुहुन्छ हाम्रो काका, उहाँले जमिन लिने निर्णय गर्नुभएछ अस्ति। अनि त्यसो हुँदाखेरि भनेको कुरो त्यसमा अब हसमा यसै गरेर चाहिँ अनि लु गरौँ न त हौ, हामी पनि छौँ त भनेको कारणले गर्दाखेरि झडपै जमिन यो 14 एकड जमिन लिएको छ।
14 एकड।
हजुर, यहाँदेखिको निकै निकै नै परसम्मको छ। अनि त्यति छ। अनि यहाँ रायो, तोरी, मुला यस्तो।
यो के हो भाइ?
यो मुला हो, मुला हो दाजु, फल्न थालिसकेको छ।
यो मुला हो। यो चाहिँ नि अच्छा।
तर यसमा भनेको कुरो हामीहरूले बिगिनिङमा यसलाई के भन्छ माटो ट्रिट नगरेको हुनाले गर्दाखेरि यो मुलामा चाहिँ अलिअलि होइन, मुला त राम्ररी आइरहेको छ, तर यसलाई के भन्छ यो किराले अलिक लाग्दियो र त्यो पात चाहिँ छेन्द्रा छेन्द्रा बनायो पात चाहिँ।
ए मुला राम्रोसँगले आउन सकेको छैन, आइरहेछ, किरा लाग्यो पत्तामा। ए ए ए यो पहिलो वर्ष हो नि भाइहरूको।
तर हामीले फेरि हजुर
हजुर। अनि हामीले कुरा गर्दै थियौँ यो कसरी कहाँबाट आयो सोच खास गरिकन, किनभने भाइले त गाडी बनाउन पनि चाहिँ कलेज गएको थियो होइन, कति खर्च गरेर पढेकै हो, त्यस पछाडि आफ्नै ट्रक पनि थियो होला भाइको।
हजुर हजुर हजुर
त्यो जमिन लिएर खेतीपाती गर्ने भन्ने सोच चाहिँ कसरी आएको?
होइन होइन, जमिन लिने खेतीपाती गर्ने भन्दा पनि भनेको कुरो सोच कसरी बढ्यो भन्नुहुन्छ भने जमिन लिइसके पछाडि यो अब यो जमिनलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा कुरो आएको थियो।
अँ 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 ए ए भनेपछि यहाँ उत्पादित वस्तुहरू कहाँ जान्छ?
हामीहरूले गर्न खोजेको यसलाई हामीहरूले अहिले भनेको कुरो ठुलै पाराले चाहिँ सोचेको छैन, तर पछाडिको लागि हामीहरूको प्लान चाहिँ छ।
अँ ए
अब यो पहिलो वर्ष भएकोले गर्दा हामीसँग भनेको त्यत्रो पर्याप्त रूपमा नहोला, तर जति उपलब्ध गर्न सक्छौँ हामी र हामीहरूले दिन सक्ने जति चाहिँ प्रायः जसो पहिलो फोकस भनेको चाहिँ अब नेपाली स्टोरमै जान्छ होला।
अँ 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 नेपाली दोकानहरूमै जान्छ, बिस्तारै बिस्तारै बढ्दै।
हजुर, अनि अब हजुर प्रायः नेपाली नै आइटम छ, हामीहरूले नेपालीले युज गर्ने खालको बेसी नै।
अँ ए
अनि अब अमेरिकन स्टोरका पनि छन् न त।
अँ ओहायोको राजधानी कोलम्बसदेखि कति टाढो पऱ्यो यो?
यहाँबाट भनेको कति 10-15 माइल छ, 10-15 माइल छ।
5-10 मिनट, 15 ए माइल चाहिँ।
हजुर, 10-15 माइल छ सिटी।
ए ए ए अनि के छ अब यो के छ यहाँनिर? टमाटरहरू।
यो टमाटर हो,
तपाईँहरू खास गरी कतिजना भन्नुभयो यहाँनिर चाहिने? चारजना मिलेर कतिजना?
चारजना छौँ, चारजना छौँ
अच्छा अच्छा, चारजना।
हामी, चारजना दाजुभाइ दाजुभाइ।
ए तपाईँहरूको यो होइन, अर्को महत्त्वपूर्ण कुरा बुझ्नै पर्ने र अलिकति चासोको कुरा चाहिँ खेती गरिँदैछ नि जुन, यो फुल टाइम तपाईँहरूको खेती हो कि पार्ट टाइम हो यो खेती चाहिँ?
हाम्रो पार्ट टाइमै हो, बिल्कुल पार्ट टाइम हो।
पार्ट टाइम हो खेती।
शनिबार आइतबार मात्रै।
शनिबार आइतबार आइन्छ, अरू बेला बेलुका बेलुका आइन्छ पानी हाल्नु।
बेलुका बेलुका पानी
म चाहिँ शनिबार आइतबार, स्ट्रिक्टली शनिबार आइतबार मात्रै आउँछु होइन, किनभने मेरो अरू दिन काम हुन्छ, फुल टाइम काम हुन्छ।
अँ अँ
साथीहरूको भनेको आइरहनुहुन्छ उहाँहरू भनेको विकडेसमा नि आइरहनुहुन्छ।
अँ ए ए ठिक छ ठिक छ। अब केही तुलफुल हेरौँ होइन।
बोट बिरुवाहरू बोट
यहाँ अब तपाईँको अब 2-3 महिना पछाडि आउनुभयो भने होइन, यसको अलिकति चेन्जेस डेफिनेटली अर्कै देखिन्छ नि।
यो हो के हो यो? जोत्ने हो यो कि डल्ला फुटाउने हो?
यो डल्ला फुट्यो नि हलो यहाँ
यो टिलर भन्छ, यसले डल्ला फुटाउँछ,
ए
यता पछाडिको त हलो।
माटो फुको बनाउँछ।
अँ यो चाहिँ नि गाउँठाउँमा हो भने हो र भन्ने किसिमको होइन त यो। ठिक छ ठिक छ ठिक छ। त्यसले चाहिँ माटो मात्रै सानो बनाउँदो रहेछ। कस्तो छ अमेरिकाको गोरु?
साह्रै मजाको छ नि हौ।
हो गाह्रो छ सजिलो छ?
यो पुरा दाँते लाग्छ यो
गोरुको नाम के हो हरिभाइ?
माले
तारे हो, तारे गोरु।
तारे हो नि हौ।
हरिभाइ धमाधम तारे गोरु जोत्दैछ। माटो एकदमै चाम्रो रहेछ।
तपाईँको यतापट्टि खोर्सानी रोपेको छ, डल्ले खोर्सानी हजुर, यहाँ डल्ले खोर्सानी छ भन्नाले हजुर यो यहाँदेखि ऊ पर त्यो सिमाना लास्टमा हजुर, यहाँ लगभग लगभग भनेको तपाईँको 450-500 बिरुवा छ होला।
हजुर यो खोर्सानी यता यता डल्ले खोर्सानी, यो सारा डल्ले खोर्सानी हो यो। अँ निकै परसम्म छ। ए ए 450-500 बिरुवा डल्ले खोर्सानीको छ।
हजुर, अनि उतापट्टि भनेको कुरो तपाईँको त्यस्तै 300-400वटा छ होला।
उता पनि खोर्सानी नै डल्ले नै।
हजुर, डल्ले खोर्सानी नै, तर बिचबिचमा एक दुईवटा चाहिँ मिसिएको रहेछ उताबाट ल्याउँदाखेरि।
ए ए ए मिसेस। ए खोल्सा जुन चाहिँ छ नि, यो खोल्सा पनि भाइहरूको जमिनभित्रै पर्छ
हजुर हजुर, यहाँ माथि जानुपर्छ
भनेपछि कति कति एकड पो भनेको थियो भाइले अघि?
14 एकड दाजु।
14 एकरभित्र यो खोल्सा पनि पर्छ। यो खोल्सामा चाहिँ के के छ यहाँ?
हजुर, अनि यहाँ
के माछाहरू पनि कहिलेकाहीँ?
होइन माछाहरू छ दाजु, तर हामी सबै हजुर हामी सबै शाकाहारी भएको कारणले गर्दाखेरि यहाँनिर भनेको तपाईँको हत्या हिंसाको जनावरको सायद कार्यक्रम नहुन सक्छ।
माछा खासै छैन, तर यो पानी भाइहरूले जमिनमा प्रयोग गर्छ पर है। सबै शाकाहारी चारैजना भाइहरू, त्यो चाहिँ नि कार्यक्रम हुँदैन। अँ त्यो राम्रो हो, त्यो राम्रो।
हजुर, अनि तपाईँको यो फिल्टर लगाएको छ कि यो फिल्टर
ए मतलब यसले चाहिँ नि पानी मात्रै त्यो फिल्टर गरेर पानी मात्रै लान्छ।
हजुर, पानी मात्रै चुसिरहेको छ उताबाट मोटरले, अनि यो डुबाइदिएको छ त्यहाँनिर।
ए ए ए ए
अनि बेला बेला भनेको यो नुहाउनु ओर्नु पनि काम दिन्छ। यहाँको पानी साह्रो राम्रो छ, चिसो चिसो, जति नै गर्मी भए पनि साह्रै चिसो पानी छ, मैला छैन, मैला छैन, मजाको ठाउँ छ।
पानी राम्रो छ, मैला छैन यहाँ। अच्छा,
अनि
यो खोल्सामा अरू के पाइन्छ त? अब यहाँनिर केही तुलफुल केही लगाइएको छ त यहाँभित्र केही त्यस्तो
यहाँ यो खोल्सामा चाहिँ भनेको कुरो नेचुरल जे जे छ त्यही मात्रै हो, हामीले फाल्टु चिज केही रोप्ने कुरो गरेको छैनौँ।
रोप्ने स्थिति पनि भएन होला।
हजुर,
निगुरो सिगुरो केही पाइन्छ यहाँ?
निगुरो छैन दाजु, हामीहरूले निगुरोको बिरुवा ल्याएर चाहिँ यता कता चिसानमा केटाहरूले छर्न चाहिँ छरेका छन् होला, अनि तर त्यसले कतिको रूप दिन्छ थाहा छैन।
निगुरो ए ए ए ए ए निकै लामो रहेछ खोल्सा त।
हजुर,
आफ्नो जमिनमा कति लामो, यसले कति लम्बाइसम्म भेट्छ? साथीहरू निकै तल जाँदैछ।
यसले भनेको तपाईँको बोर्डर काटिएको छ कि, अनि कोही ठाउँमा भनेको उता पर्छ, कोही ठाउँमा यता पर्छ।
ए ए ए यो खोल्सादेखि उता चाहिँ अर्कै जमिन छ, तर यो खोल्सा चाहिँ आफ्नै भित्र पर्यो।
हजुर, होइन, त्यो कुनै ठाउँमा उता पनि पर्छ, कुनै ठाउँमा यता पनि पर्छ, यो अलिकति घुमेको हुनाले गर्दा।
ए ए ए ए ठिक छ।
हजुर,
अचम्म लाग्दो रहेछ यो हाम्रो यसरी नेपाली दाजुभाइहरूले अमेरिकामा आएर खेती गरेको देख्दाखेरि। हुनलाई त खेती अन्य राज्यमा पनि नेपाली दाजुभाइहरूले खेती गरेको, विभिन्न पशुपालन गरेको कुराहरू हामीले सुनेको छौँ, तर हाम्रो आँखैले चाहिँ नि हामीले चिनेकै साथीभाइहरूले यसरी खेतीपाती गरेको कुरा सुन्दाखेरि चाहिँ हामीलाई यसो घुम्दै आउँदाखेरि एकचोटि यहाँ पसौँ न त, हेरौँ न त भन्ने जाँगर चलेर हामीहरू यहाँ छिरेको छौँ। र अलिकति अझै हेरौँ साथीहरूको खेतीपातीको स्थिति के रहेछ र कसरी हुँदो रहेछ भन्ने कुराहरू। जतिजना हुनुहुन्छ तपाईँहरू टिममा, टिमको चाहिँ नि सबैभन्दा प्रमुख व्यक्ति तपाईँ हुनुहुँदो रहेछ क्यारे, होइन?
हजुर हजुर। होइन नि, दाजुहरू सबैजना हुनुहुन्छ होइन, जे होस् मिलिजुलीमै गरिरहेको छ।
ए अब यो यहाँ के छ एकचोटि यो भनिदिनु न।
यहाँनिर हामीले मकै रोपेको छौँ होइन, यहाँ मकै रोपेको छ तपाईँको।
यो के थरी मकै हो यो?
यो चाहिँ नि तपाईँको त्यो यहीँ अमेरिकन स्टाइलकै मकै हो, गुलियो मकै हो यो।
मतलब अमेरिकन मकै हो, गुलियो हुन्छ यो बढेपछि। यसलाई चाहिँ पोलेर खान पर्दाखेरि पनि दारेर खानु पर्यो।
तर पोलेर खान पनि मिल्छ, घोगा ठुल्ठुलो हुँदै गएपछि त होइन।
मतलब के छ भने तपाईँको झापामा खाएको जस्तो हो, पोलेर खाने छोड्याएर खाने स्थितिको बन्छ त यो मकै।
त्यो चाहिँ अलि नबन्न सक्ला
त्यस्तो मकै चाहिँ खान नपाएर मानिसहरू तडपिएको छ मेरो विचारमा। त्यस्तो खान पायो भने त यो त सारा अमेरिकामा बिक्री हुन्छ होला नेपालीहरूको लागि चाहिँ भनौँ न, होइन?
त्यस्तो हो, त्यस्तो मकैको। हजुर, नेक्स्ट इयर चाहिँ हामी त्यस्तो मकैको बिउ ल्याउँदैछौँ होइन, नेपालबाटै ल्याउँछौँ, त्यसको लागि कुरा भइरहेको छ कि नेक्स्ट इयर चाहिँ अब पुरै नेपाली मकै नै रोप्ने प्लान हुँदैछ।
भनेपछि नेपाल कहाँबाट ल्याउनुहुन्छ बिउ चाहिँ? नेपालबाट ल्याउनुहुन्छ। ए ए मतलब फेरि माटोले साथ दिनुपर्छ कि पर्दैन अर्को देशको बिउलाई, के हुन्छ?
माटोलाई अब हामीले माटोलाई साथ दिने बनाउन सकिन्छ, त्यसमा अब मलजल गरेर होइन, पानीको ठिक्क व्यवस्था गर्दाखेरि माटो त एउटै नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन, उम्रिनु पर्ने हो।
सकिन्छ। हो, अच्छा अच्छा अच्छा। अनि मैले अर्को जान्न खोजेको तपाईँहरू अब यो तपाईँहरूको चाहिँ नि पार्ट टाइम भन्नुभयो तपाईँहरूले यो, तर यहाँबाट उत्पादित वस्तुहरू बढ्दै गयो भने यो चाहिँ तपाईँहरूको फुल टाइम काम पनि बन्न सक्छ व्यापारको हिसाब किताबले, आम्दानीको हिसाब किताबले सम्भावना छ।
फुल टाइम काम व्यापारको हिसाबले बन्ने सम्भावना छ, किनकि
यो पहिलो वर्ष हो नि होइन? पहिलो वर्ष हो, पहिलो वर्ष।
पहिलो वर्ष हो यो, पहिलो
यसको लागि तपाईँहरू जस्तो नि तपाईँहरूले यहाँ अघि मलाई अर्को भाइले देखायो, त्यहाँ मकै छ तपाईँहरूको त्यहाँ तल, ए मकै अरे तल चाहिने काँक्रा छ, खोर्सानी छ त्यहाँ तल होइन?
डल्ले काँक्रा। हजुर हजुर,
त्यसै गरी के छ, फर्सी छ।
फर्सी छ, जुचुनी छ।
यो तपाईँहरूले तालिम पनि लिएर गर्ने हो कि तपाईँहरूले
होइन, तालिमले त होइन, हामीले जस्तो इन्टरनेटमा हेर्ने हो, नेपाल भुटानमा गरेको अलिअलि अनुभव, यहाँ आएर पनि अब अलिअलि अब त्यो करेसोपारी हुँदै गरेको अनुभव होइन।
आफै तालिम लिने हो, आफै हेर्ने हो इन्टरनेटमा, या चाहिने पहिले नेपाल भुटानमा गरेको अनुभवले? करेसाबारीमा चाहिँ गरेको अनुभव।
खासै अब हाम्रो प्रोफेसनल फार्मर चाहिँ यहाँ कोही छैन, त्यही भएर फर्स्ट इयर चाहिँ हामीले
कोही छैन त गर्दै जाँदा आफू जान्ने हुँदै गइन्छ, कामले काम सिकाउँदै जान्छ, त्यही नै हो भनेपछि।
कामले काम सिकाएरै हो।
ए
अब अस्ति हामीले जोत्दाखेरि होइन पुरै हातले जोत्यौँ, यहाँ पर त्यो मुलाको ड्याङहरू, तपाईँको टमाटरको पुरानो सानो सानो ड्याङहरू हामी सबै हातले जोतेको होइन।
अँ ए अँ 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 ए अँ
अनि अहिले चाहिँ अब मेसिन उपलब्ध भयो।
ए ठिक छ ठिक छ। चाहिँ के हो यो?
यो भटमास हुनुपर्ने,
भटमास हो, भटमास। यो भटमास छर्ने चाहिँ मिसिनले नै होला, मिसिनले छर्ने।
यो त मेसिनले हो, ट्र्याक्टर त ठुलो ट्र्याक्टर ल्याएको थियो होइन, 1.5 घन्टा 2 घन्टामा सबै छरिसक्नु भएको थियो
अँ ए अच्छा अच्छा।
तपाईँको।
यो घरमा चाहिँ खासै तपाईँहरूले त्यो बनाउँदै हुनुहुन्छ नि कटेरा, त्यहाँ चाहिँ नि बासै बस्ने त होइन होला, यसो खाजा खाने ठाउँ मात्रै हो त्यो।
हजुर, खाजा खाने ठाउँ मात्रै हो।
अँ
अब कहिले कहिले विकेन्ड्समा आएर बस्दै पनि भयो।
बस्न पनि सकिन्छ कोही बेला होइन?
त्यहाँनिर अब चुलो बनाउने कुरो हुँदैछ होइन, यिनीहरू अब त उहीँ हाम्रो शिविरमै यस्तो चुलो बनाउने कुरो हुँदैछ कि, अनि त्यहीँ पकाएर त्यहीँनिर
अँ ए अँ ए ए अँ ए पुरानो आफ्नो गाउँले स्टाइलको चाहिँ नि गाउँले तरिकाको चुल्हा बनाउने त्यहाँनिर, अनि त्यहाँ चाहिँ नि दाउरामा पकाएर खाना खाइन्छ भनेपछि त रमाइलो हुने रहेछ, रमाइलो हुने रहेछ।
गाउँले स्टाइलको चुल्हा बनाउने कुरो हुँदैछ। दाउरामै पकाएर यहीँ जङ्गलबाट दाउरा ल्याएर। त्यसमा तपाईँले हामीले कम्तीमा पनि होइन 1-1.5 फिट माटो मुनि सम्म ट्र्याक्टरले जोतेका छौँ क्या।
अँ अँ ए 1-1.5 फिटसम्म चाहिँ नि जोतिएको छ।
1-1.5 फिटसम्म जोतिएको छ यो।
त्यो किन 1-1.5 फिटको आवश्यकता भयो टमाटरको लागि?
त्यो चाहिँ तपाईँको टमाटरको जरालाई
अँ खेल्न दिनु पऱ्यो।
खेल्न दिनु पऱ्यो, एकदमै मुलाइलो माटो हुनु पऱ्यो क्या, जरामा पुग्ने चाहिँ।
अँ
अनि त्यसमा अब यहाँनिर हामी अब मल लगाउँछौँ, अनि त्यो यहाँ एउटा रोपिन्छ होला होइन, यहाँ अर्को रोपिन्छ,
त्यसो भएपछि टमाटर ज्यादा फल्ने। अँ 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 ए यो टमाटर रोप्न बाँकी नै छ यता चाहिँ, यो यताको लाइनमा रोपिया छ।
रोप्न बाँकी नै छ यो। योलाई सार्नुपर्ने छ खासै चाहिँ, यही बिउ हो, यसलाई बिरुवा हो यो, यसलाई सार्ने तपाईँको यहाँ रोपिन्छ होइन, यहाँ रोपिन्छ, अनि त्यसरी यहाँ रोपिन्छ होइन, मल सँगसँगै।
ए यही सार्ने हो, यो बिउ हो। ए अँ अँ ए ए अँ दूरी कायम गर्नु पऱ्यो यसको।
अनि हजुर एक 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 बित्ता आदि हुन्छ यसको, यति हुन्छ होइन।
ए अँ अँ
अनि त्यहाँदेखि यहाँबाट भनेको हामीले एउटा पाइप लान्छौँ, त्यो पाइपमा चाहिँ अब यहाँ पानी
ए अँ ए ए ए बोटलाई हरेक बोटलाई पानी आउने गरी पाइप जोडिन्छ।
हरेक थोपा थोपा पानी झरिरहन्छ। टमाटर र खोर्सानीलाई चाहिँ धेरै ध्यान दिएको छौँ क्या।
टमाटर र खोर्सानीलाई बढी ध्यान तपाईँहरूले दिइरहेको हो, त्यसको माग बजारमा धेरै छ।
धेरै छ।
भनौँ अब नेपालीहरूको सङ्ख्या कोलम्बसमा कति छ लगभग?
कोलम्बसमा त खोइ बेसी दरसम्म चाहिँ गनिँदैन।
धेरै नै छ। अर्थात् हरिभाइ जोत्या जोते भयो त ठिक छ? हेलो हरिभाइ, जोत्या जोते भयो त
होइन, मजा आइरहेको छ, पसिना आइरहेको छ।
हो, छोड्ने कुरै आएन होइन? एउटा कुरा बुझौँ न भाइ, अब ददी भाइको भाइ होइन, अब यो खाना चाहिँ कहिलेदेखि सुरु हुन्छ?
के भन्नु त? हो त,
अब कहिलेदेखि खाना पाइन्छ यो?
तपाईँको खाना त हामीले अस्ति सुरुवात गरिसक्यौँ नि।
यो सुरु गरिसकियो?
तपाईँको यो के गर्यौँ भने हामीले बाक्लै थियो गुन्द्रुक, त्यसलाई हामीले छाँट्यौँ।
अब बाक्लै थियो। अँ
त्यो छाँटेको चाहिँ सबै साग र त्यो टुसिएको थियो मुलाहरू।
अच्छा अच्छा अँ
त्यसलाई चाहिँ हामीले अहिले दुईवटा घरमा गुन्द्रुक पनि बनिरहेछ होइन, तर हामी बिहान बेलुका खायौँ एक दुई छाक।
ए अँ राम्रो राम्रो। अँ अँ ए अँ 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 अँ
ऊ यही हो। अब यत्रो यत्रो भएछ भने चाहिँ यो खाने बेला भइसकेको प्रायः होइन, तर अझै यसलाई मुलाको आकार चाहिँ तपाईँको धेरै ठुल्ठुलोसम्म जान्छ नि त।
जस्तो अरू के के रोपेको छ नि भाइहरूले त्यहाँ?
त्यो फर्सी भयो।
राइट, फर्सी रोपेको छ त्यहाँ, चाहिँ खोर्सानी रोपेको छ, के के रोपेको छ अरू चाहिँ नि? के भन्छ अँ जुग्नी भने के?
यहाँ यो छेउको जुकुनी हो होइन, बिचमा फर्सी छ, त्यस पछाडि जुकुनी भने तपाईँको सानो सानो गट्टा फर्सी हुन्छ।
ए फर्सीलाई फर्सीकै गट्टा जुग्नी। अच्छा, त्यो चाहिँ अब कति महिनामा खाना चाहिँ रेडी हुन्छ तिनीहरू?
त्यो यत्रो यत्रो हरियो काँक्रा। एक्ज्याक्टली चाहिँ थाहा भएन, तर त्यहाँ चाहिँ अब सिडमा
थाहा भएन, अलिकति टाइम लाग्छ। एक दुई महिना पछाडि आउँदाखेरि अब यो सबै हराभरा भएको हुन्छ यहाँ।
हुन्छ, सिडमा लेखेको चाहिँ 60 डेज हुन्छ तपाईँको।
अच्छा ए ए ए त्यहाँ लेखे अनुसारले फल्छ त्यो।
लेखे अनुसारले फल्छ होला भने फर्स्ट टाइम हो होइन, तर 60 डेज प्रायः प्लान्ट्सहरू उम्रिन थाल्छ, तपाईँको फल्न थाल्छ भनौँ न।
अच्छा ए अँ अँ अरे भाइ के रमाइलो भयो नि काम?
यो हो नि त काम गरेर डिहाइड्रेसन हुनसक्छ। एकदम रमाइलो भयो, किन अब यहाँ पसिना काट्ने ठाउँ कुदेर हुँदैन, त्यो जोतेरै नै हो।
अँ अँ जोतेर धेरै एक्सर्साइज भयो नि।
त्यो यो अमेरिकन के भन्छ, अमेरिकन गोरु रहेछ हो, फटक्क नेपालीले डोर्याउँदा डोरिँदैन नि त, उसले पो मलाई जोत्न खोज्छ, जसलाई जोतिरहेको छु, बल्ल बल्ल मेलो लाग्यो नि हो।
अमेरिकन गोरु। होइन, साथीहरूले गरेको हो त, यो ठुलो आँट हो नि होइन?
होइन, साह्रै राम्रो प्रोजेक्ट छ होइन,
अँ साह्रो राम्रो, साह्रो राम्रो। हरि भाइको विचारमा चाहिँ नि यो काम के हो, ठिक हो?
यो काम एकदम राम्रो हो। किनकि मैले चाहिँ यस्तो कुरा यो के हिसाबले ठिक हो भने तपाईँको
ठिक हो, के के हिसाबले ठिक हो यो? अँ
यसको उब्जनीको आधारमा अनि यसको व्यापारहरू अलिकति प्रबन्ध मिलाएपछि यहाँ ठुलो समाज छ होइन, अनि यो राम्ररी जान सक्छ, एकदम राम्ररी चल्छ।
अँ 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 अँ
एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ विशेष कुरो म त केमा ध्यान दिन्छु भने शरीरको व्यायाम हुन्छ क्या यहाँनिर होइन, साथसाथै त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो।
अँ अँ
त
लगभग हामीहरूले साथीहरूको खेतीपाती हेऱ्यौँ। साथीहरूले चाहिँ जुन खेतीपाती गर्ने र खेतीपातीबाट उत्पादित वस्तुहरूलाई चाहिँ नि आफ्नो गाउँ समाजमा सम्म पुर्याउने जुन निदो गर्यो त्यो देख्यौँ, हामीले हेऱ्यौँ, राम्रो लाग्यो, खुसी लाग्यो। अब फेरि हामी यो उत्पादन कति हुन्छ भन्ने हेर्नको लागि र केही यहाँबाट चाहिँ उत्पादित वस्तुहरू घरमा लिएर गएर खानको लागि चाहिँ लगभग हामी 1-1.5 महिनापछि फेरि आउनुपर्छ होला। हामी आजलाई लगभग यहीँ नै बिदा हुन्छौँ। केही समय पछाडि फेरि हामी साथीहरूको उब्जनीहरू हेर्न आउनेछौँ।
सकिन्छ नि पिज्जाहरू गर्नु।
र ल ठिक छ, यो चाखौँ आजलाई। यो चाहिँ नि बारीको पहिलो होइन त?
मुला पहिलो परेको पहिलोचोटिको त्यो
आमामा
पुरै राख्छ त।
डल्ले खोर्सानी मिसाएको थियो क्या हो?
खै यो मुला नखाने मान्छेले जान्छ नि त आज सबैले भनेको तारिफ गरे मुलाको पहिले
पिरो पिरो मुला बिग्रेको त होइन नि यो,
लोकल मुला हो नि अब
होइन
लोकल है एकदम है।
लोकल आउने हो पुरै कडा
यहाँ खाने बानी
मैले सकिनँ खानु, अर्ग्यानिक।
अर्ग्यानिक
अर्ग्यानिक उहाँको यो चाहिँ गाउँको
है।
बा
आउनुपर्ने मुलाबाट यस्तो हो क्या, नाकबाट
तर
राग आउनुपर्छ नि त मुलाबाट।
भुटानको फ्लेभर आयो,
एकदम।
भुटानको कडा कडा पिरो नाकै परेर गर्ने प्याजभन्दा परेर गर्ने
आम्मा त्यो बोक्रो फ्याल बोक्रो फाल्न आँटेको यहाँले मलाई।
अनि यहाँ यस्तो पिरो मुलै हुँदै हुँदैन अमेरिकामा, मुलाको केही तत्त्वै छैन।
उसो त गोराहरूले मुला खाँदैन
पिज्जाको टेस्ट कस्तो छ?
साथीहरू, सबै शाकाहारी भएको हुनाले गर्दाखेरि पिज्जा चाहिँ नि चाम्रे बारीमा चाम्रे होइन।
चाम्रे आएछ, चाम्रे आएछ बारीमा।
ठेट शाकाहारी छ नि यहाँ।
हाम्रो नेपाल दाजुभाइहरूले गर्दै गरेको यो खेती किसान कार्यक्रम हामीले हेऱ्यौँ। उहाँहरूले भर्खरै मात्रै सुरु गर्नुभएको रहेछ यो। त्यस कारणले गर्दाखेरि अहिले नै उहाँहरूको के कति भयो उहाँहरूले गर्दै गरेको भन्ने कुरा चाहिँ देख्न सकिँदैन। तर जति पनि हामी बारीमा देख्दैछौँ यो भटमास र मकै छ यहाँनिर, त्यस लगायत हामीले जति त्यहाँ पर हेऱ्यौँ अघि चाहिँ विभिन्न किसिमको तुलफुलहरू उहाँहरूले देखाउनु भयो। त्यो फल्दै गर्ने, बढ्दै गर्ने, फुल्दै गर्ने क्रममा छ। करिब 1-2 महिना पछाडि आउँदाखेरि चाहिँ नि हामीले त्यो देख्न सक्छौँ कि त्यो चाहिँ खाने लायकको भइसकेको हुन्छ। अब जाँदा जाँदै केही बुझ्न मन लाग्यो मलाई कि यसरी यो भुटानमा, नेपालमा प्रत्यक्ष रूपमा यसरी चाहिँ नै माटो देखेर छोएर आफ्नो भए नभए पनि त्यो अनुभव सँगालेका छौँ हामीहरूले। त्यति अनुभव हुँदाहुँदै हामीहरू यसरी अमेरिकामा आएर चाहिँ नि वर्षौँपछि यसरी आफ्नै नाममा जमिन किनेर आफ्नै नाममा भएको जमिनमा त्यो माटोलाई छुन पाउँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
एकदम आनन्दमय। यसको हामी मजा लिइरहेको थियौँ कि। अब कहिले अगाडि गरे दाजुहरूले गरे, बाबुआमाले गरे होइन, हामीले चाहिँ सिधै गर्ने अवसर पाएको थिएनौँ। अहिले आएर त्यो अवसर पुरा भयो। चेक पनि गरियो बाबुआमालाई कति साह्रो पर्दो रहेछ किसान हुन होइन, तर सकिन्छ, गर्ने कुरै रहेछ होइन।
सकिन्छ, गर्दै गयो भने हुन्छ।
र यसमा आनन्द पनि छ है अरू काममा भन्दा चाहिँ
आनन्द रमाइलो छ, किनभने प्रकृतिसँग खेल्ने कुरा हो।
रमाइलो छ।
प्रकृतिसँग खेल्नु अवश्य नै स्वास्थ्यको लागि पनि एकदमै राम्रो कुरा हुन्छ। सँगसँगै यो खेतीपाती यसरी ओहायो राज्यमा पहिलो हुनुपर्छ हाम्रो नेपाली दाजुभाइहरूले गरेको। त्यस हिसाब किताबले पनि यो चाहिँ नै नौलो चिज हो हाम्रो लागि। यहाँ आएर बालबच्चाले यो खेतीपाती हेर्नु एउटा शैक्षिक भ्रमण जस्तो पनि हुन्छ। हामीहरूले आज बालबच्चा लिएर आउन सकेका छैनौँ, तर फेरि पल्ट आउँदाखेरि चाहिँ नि हामीहरू बालबच्चा पनि लिएर आउनेछौँ यहाँनिर। किनभने खेतीपातीको कुरा अवश्य पनि यो स्वास्थ्यको लागि पनि राम्रो कुरा छ।
ठिकै छ, धन्यवाद तपाईँलाई।
खानपिन पनि स्वस्थ खानेकुरा खान पाइन्छ होइन, एकदमै चाहिने अर्ग्यानिक खानेकुराहरू होइन, ताजा ताजा
पुरै भेजिटेबल आफ्नै बारीको। अघि मुला देखिहाल्नु भयो नि केटाहरूले कसरी खाए, त्यसरी हो यहाँको च्यापचुप चाहिँ।
खायो खायो। ओहो, त्यसै गरी अन्य किसिमको चाहिँ नि तुलफुलहरू उत्पादन हुँदै जान्छ, फल्दै जान्छ। ठिक छ, खुसी लाग्यो। अब हामी लगभग आजलाई खेती किसान कार्यक्रम हेऱ्यौँ अमेरिकामा, नेपालीहरूले अमेरिकामा खेती किसान गर्दै गरेको कुराहरू हामीले हेऱ्यौँ। अब आजलाई हामी लगभग घर जान्छौँ। फेरि केही महिना पछाडि आएर चाहिँ यहाँ उब्जिएको केही तुलफुलहरू पनि किनेर लगेर खाने चाहिँ नि हाम्रो जमर्को छ र केही अन्य महानुभावहरूलाई पनि हाम्रो नेपाली दाजुभाइहरूले उत्पादन गरेको खेती किसानको खेतीपातीको कुराहरू चाहिँ नि चखाउने हाम्रो जमर्को छ। र एउटा सबैले ज्ञान पनि गर्ने कुरा, सबैले बुझ्ने कुरा पनि हो यो कि हामीले चाहिँ नि फ्याक्ट्रीमा या चाहिँ कम्पनीमा मात्रै गएर काम गर्न सक्छौँ भन्ने होइन, यसरी खेती किसान गरेर पनि आफ्नो जीविकोपार्जन गर्न सक्छौँ भन्ने पनि एउटा चाहिने शिक्षा या ज्ञान हुनसक्छ भोलिको दिनमा हाम्रो नेपाली दाजुभाइहरूको लागि। भन्दै आजलाई बिदा, धन्यवाद।